Everyone, welcome back to my mini vlog. हेर्दै गर्नु होला साथीहरू, आज चाहिँ हाम्रो खेतमा धान रोप्ने असार 11 गतेको दिन यहाँ धान रोपानीहरूलाई भिडियोमा देखाउन जाँदैछु है साथीहरू। यहाँ बाटोमा हाम्रो दिदी चाहिँ भैँसी चराउनु गएको कि कहाँ गएको? अ दिदी कहाँ गएको? बोल्दैन पनि, नबोल्ने दबाई खानु भएको छ सुनेको? तपाईँको रोपिसक्यो धान? पछि मात्रै आगो मात्रै रोपेर खाने कि? म कहाँबाट जाउँ यहाँ मिनी भ्लग गर्नु भनेको। माइली 10 मुरी फल्ने गरी रोप है। अलिक सलको घुम्टो अड्नु पर्ने, लुङ्गीको घुम्टो अडेछ। सबै निस्किन्छ सबै। ए ल ल बटेको अन्डा तिमीलाई अहिले हेर न। कान्छी बहिनीकोमा सबैले रोपिदिइसकेछ, ऊ चाहिँ उसको माइतमा छ। म आएको अब यता माथि कुलोको डिलबाट पनि अलिक धेरै धेरै फल्ने गरी रोप्नु है, 25 मुरी फल्ने गरी। यता अलिक ठुलो खेतमा चाहिँ मेरो चाहिँ तिनवटा गरामा। यहाँ फुपूले चाहिँ अघि माइझारो गरिसकेको। यहाँ ए कस्तो दामी भएर बस्नु भएको छ त्यहाँ। अघि देखाएको, अब यता लाने। यहाँ छ मेरो नाति आयुषे, भतिजोको छोरा, ऊ हाँस्दैछ इहि गर्दै लुक्दैछ। लाज लाग्यो तँलाई बोजूले भ्लग बनाएको? अनि अब हिलोमा डुब्छु। अनि म भ्लगर त कोलाको बोटबाट लुक्दै लुक्दै भिडियो बनाउनु पऱ्यो नि, भरे हिलोले खेदाउँछ कि रोपार्नीले भन्नु अरे। यी हाम्रो बहिनी कुला यसरी चल्छ है साथीहरू भन्नु रे। कोलाको बोट बोटबाट लुक्दै जाँदैछु। मासु पकाउनु भनेर मसला पिसिसकेर हिँडेको म चाहिँ, गाली नगर्नु है, खाजा छिटै पकाइदिन्छु। यहाँ कति राम्रो घाँस रहेछ हौ, बाख्रालाई घाँस राम्रो। सर्प पो लुकेको छ कि भरे ठुङ्ग्यो भने त छैन। असारको हिलो पैनी कुला यसरी यति धमिलो चल्छ है साथीहरू हाम्रो गाउँमा। म सम्हाल्नु भन्दा पनि यहाँ एकछिन मेरो खेतमा यहाँ धान रोपाइ छ र आज यसो देखाउनु आएको मेरो भिडियोमा। ल ल यहाँ मोबाइलमा तुको तु आउनु पर्यो होला होइन। पल्लो गाउँमा चाहिँ कहाँको छ हौ मान्छेहरू? पल्लो गाउँ मेरो यताल्लो गाउँ। अनि गाउँ त नि होइन, खेत भन्नु अरे।
अलिक दह्रो दह्रो बान्न,
हेर्नु
तेरो कपाल अलिक मजाले बान,
त्यो कपाल माथि खानु नि गर्मी
खोपा बान त खोपा।
के जरा छैन अनि त्यही भएर उतारेको कि।
यो मेरो छोरी रोपार्ने काम लागेन।
तपाईँको बिउै काम लाग्दैन, के को रोपार्ने रहेछ?
यहाँ हेर्नु न दिदी, बिउै यस्तो भएछ।
जरा नभएको बिउ रहेछ, रोपिसक्दा अझै ठाडो पर्छ।
हिजो कम त गाली खाएको, 50वटा त गाली खायो होला यहाँ हिजो बिउ उखाल्दा। उसलाई अब सल्लाह मागेर धान ट्र्याक्टर लगाएको कति थरी भन्यो भन्यो मलाई त बाघ जस्तो। सुनाउनु पर्छ, यो त भन्नै पर्छ। आलु अलिक ठुल्ठुलो लगाऊ है। ए अँ रहेछ, तिम्रो फोटो बेचेर पैसा कमाउने होइन, भिडियोमा देखाएको चाहिँ हो। यहाँ यो कसको कुखुरा र यहाँ असारको बेलामा मलाई हामीलाई सुप बनाऊ भन्दै आउँदैछ, यता कसको कुखुरा हो?
अन्त यो बिउदेखि त
सुम्नी त्यो मुठा चाहिँ कसिदिएन माइजूहरूलाई।
के कस्नु यस्तो मिलाएर कस्नु जाने पो सुन्ने।
यसलाई त म त
अब के पस्नु फुकाउँदै रोप्दै गर्नुपर्ने, आफै फुकिहाल्छ।
एउटा मात्रै खुस्काउनु, यताले त म बाँधिदिन्छु एउटा।
एउटा मात्रै होइन, दिदी नखुसी आफै खुसी।
हेर्नु त दुइटै
यहाँले त सुन्ने अलिकति बिस्तारै टिपेर दुईवटा हातले के गर्नु, दुईवटा हातले, एउटा हातले पो दिन्छ।
यो दबाई हानेको,
बिउ मिलाउनु नपाएर गाली खान हजुर
दबाई हानेको
बिउलाई।
यो क्या नगोड्नलाई।
ए अब यो अब 3 दिनमा मात्रै हाल्ने।
पानी उता तल्लो गराएको पनि खोलिदिनु,
ए होइन नि, खोलिदिनु न त्यहाँबाट, यताबाट चाहिँ जाँदैन।
उता तल्लो गराएर पनि जानु त खोलिदिनु, तल्लो गराएर पनि खोलिदिनु त गरे।
ए ल ल,
धेरै पानी छ।
7 गते हालेको कलिलो बिउ छ हौ।
7 गते हालेको कलिलो भनेको त असार 7 गते होइन होला।
अनि जेठ 7 गते हालेको कलिलो झरक झरक कुटिएर,
अनि एक महिनाको बिउ यो के हो नि यस्तो,
त्यो पनि माटेमल नलाएको भए यस्तो हुन्थेन फेरि।
त्यही भएर ल ताक्रो भएको।
सबैलाई देखाइसकेँ अघि नै मैले, अघि यहाँ क्यामेराले खिचिसक्यो।
के हो तर मुसा गएर आउनु ल हजुर।
तल्लो गराएको साँच सुन्नी खोल्नु जा त, ऊ त्यहाँ तल खोल, ऊ त्यो बिचमा अलिकति मुख राखेको रहेछ हो, त्यहाँ खोल जा,
हो त्यो पनि अझै टिपिदिँदा नि हुन्छ, उता अझै खोलिदिएर जानु।
बिस्तारै जा, सबै भिज्छ अहिले।
ए हेर्नु त रोपै त्यसमा
पानी दिएको हो नि, अघि झन् बेसरी लगाइदिएछ बाजे बराजुहरूले।
पानी चाहिँ
त्यता पनि पानी त ओहिरो रहेछ त त्यो बिच गरामा त। पानी धेरमा पनि रोप्नु राम्रै हुँदैन नि। हो त्यहाँ बिचमा खोल्न भनेको, त्यहाँ मुख छ त, अलि यस्तो थ्यापार दुइटा हातले। ल साउजीले मासु ल्यायो होला, म चाहिँ गएँ रोप्नु है मिलाएर। नरिसाउनु होला सबैजनाले, राम्ररी गर्नु होला। दबाई त हालेको छैन नि आजै नै त, अब 3 दिनमा,
आजै हालेको भए त हुन्छ।
अब आज अलिकति काम धेर भयो कि घरमा न के भयो, म निस्किनै पाइनँ। अब म चाहिँ फर्किँदैछु मासु पकाउनु। खेतालालाई यसो भिडियोमा देखाइहालेँ साथीहरूलाई। यहाँ बाजे र बोजू चाहिँ गाई चराउनु हुँदैछ हौ यहाँ माथि खेतमा। गाई चराउनु भएको बोजू? गाई चराउनु भएको? ल यहाँ टिकटक बना भन्दा नि मेरो मोबाइलै खुस्की गयो हौ। यो मेरो मोबाइल बनाउनु पर्ने छ, अब मेकानिकमा लानु पर्ने छ हौ, बिग्रिसक्यो। फक्लक्कै पो उक्यो त है। अस्तिको दिन चुङ्गीले बाँधेको, अहिले त झन् पक्कै पो उकिगयो। म त गएको मैले नै हेलचेक्रे गरेको नि, हिजो अस्ति नै टाँस्दा टाँसिन्थ्यो होला। बोजू के गर्नुहुँदैछ? मेरो मोबाइल उकी गयो है। ओ अघि मासु ल्यायो होला, टिक टिक गर्दैछ। ल आजको भिडियो यति नै है साथीहरू, लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला।